नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। कार्यक्रममा हामी समसामयिक विषयमा विभिन्न अतिथिसँग गरिएको कुराकानीको क्रम यहाँहरू समक्ष जोड्ने गर्दछौँ। नेपाल एउटा प्राकृतिक विपदको उच्च जोखिममा रहेको मुलुकको रूपमा रहेको छ। यहाँ वार्षिक रूपमा 900 जनाको ज्यान जाने गरेको छ विपदबाटै। र आइतबार राति जसरी बारा र पर्सामा हावाहुरीका कारण गृह मन्त्रालयको तथ्याङ्क अनुसार 27 जनाले ज्यान गुमाउनु पर्यो र अझै पनि 300 भन्दा बढी उपचाररत रहेका छन्। 600 चान्चुन जतिको हाराहारीमा जुन घाइते भएका थिए उनीहरू आधा आधीको सङ्ख्यामा घर फर्किसकेका छन्। र यो प्राकृतिक विपदलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ र यसको क्षति न्यूनीकरणमा हामीले के कस्तो ध्यान दिनुपर्ने आवश्यकता छ, यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीले निम्ताएका छौँ विपद व्यवस्थापन विज्ञ डाक्टर कृष्ण देवकोटा। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यहाँले पनि थाहा पाउनुभयो आइतबार रातिको हावाहुरी बारा र पर्साको, यसलाई चाहिँ तपाईँले कस्तो प्रकारको विपद ठान्नुभयो?
हजुर, अब यो जुन हावाहुरी आयो आइतबार राति, अब यो चाहिँ हाम्रो कन्टेक्स्टमा चाहिँ नेपालमा चाहिँ यसको चाहिँ पूर्वानुमान गर्ने टेक्नोलोजी र मेन पावर दुइटै नभएको कारणले चाहिँ यसको पूर्वानुमान यो स्केलको चाहिँ प्रकोप आइलाग्छ र यसले चाहिँ यो लेभलको चाहिँ विपत्ति लिएर आउँछ भनेर पूर्व अनुमान गर्न सकिएको थिएन। त्यस कारणले पूर्व अनुमान गर्न नसकिएको हुनाले हामीले टाइममा कम्युनिकेट गर्न सक्ने कुरा भएन र त्यो नभइसकेपछि चाहिँ यसले चाहिँ अप्रत्याशित रूपमा निकै ठुलो स्केलको चाहिँ क्षति चाहिँ बारा र पर्सा जिल्लामा पुर्याएको छ।
हजुर, अब जस्तो एउटा चाहिँ हामी 21औँ शताब्दीको कुरा गर्छौँ होइन, अब विश्वमा चाहिँ प्रविधिको जुन प्रकारको विकास भइरहेको छ त्यसलाई हामीले एउटा चाहिँ आत्मसात यो गर्न नसकेको कुराहरू पनि छ। राज्यको जुन दायित्व छ एउटा चाहिँ सूचना चाहिँ प्रवाह गर्नुपर्ने र प्रविधिलाई चाहिँ आत्मसात गर्नुपर्ने, हामी किन त्यसो गर्न सकिरहेका छैनौँ?
अब यो अलिकति चाहिँ तुलनात्मक रूपमा महँगो पनि हुने, यो प्रविधि भित्राउन टाइम पनि लाग्ने, तर अब विकसित देशहरूमा त यो आइसकेको छ, यो सामान्य कुरा हो। तपाईँले यो प्रविधि लिएर आउनलाई आवश्यक जनशक्ति पनि तयार गर्नु पर्यो। जनशक्ति तयार गर्ने कुरो त त्यति ठुलो कुरो होइन, गर्न सकिन्छ, तर प्रविधि भित्र्याउने कुरो नै महत्त्वपूर्ण हो।
हजुर हजुर।
हाम्रो चाहिँ सरकारले चाहिँ यो अहिले संसारभरि आइसकेको विकसित देशहरूमा चाहिँ यो एकदमै प्रयोग भइसकेको प्रविधिलाई चाहिँ ल्याउन नसक्नु चाहिँ त्यो अब एउटा कमजोरीको पाटो रह्यो। तर अब चाहिँ यसले चाहिँ के सिकाएको छ भने लिएर आउनु पर्छ जति सक्दो चाँडो। त्यो ल्याउन सकियो, आवश्यक चाहिँ प्रविधि ल्याएर जनशक्ति त्यही अनुसार तयार गरेर प्रविधिलाई चाहिँ युज गर्न सकियो भने हामीले यस्तो खाले चाहिँ विपत्तिबाट चाहिँ हामीले चाहिँ जोगाउन सक्छौँ।
अब जस्तो अहिले बाराकै प्रसङ्गमा हामी कुराकानी गरिरहेका छौँ, पछिल्लो घटना त्यही नै हो। प्रविधि यदि चाहिँ हामीले जडान गरेको भए कि बाराको यो क्षतिलाई चाहिँ हामीले न्यूनीकरण गर्न सक्ने सम्भावना चाहिँ थियो उसो भए?
त्यो सकिन्छ, किन नसक्नु? किनकि पूर्वानुमान भइसकेपछि त हामीले 2 दिन 3 दिन पहिला नै वेदरको फोरकास्ट हुन्छ, यस्तो खाले चिज आउँदैछ।
हजुर
अरू देशमा भइरहेको छ, तपाईँले हेर्नुहोस् न, तपाईँले अब सबैले दिने उदाहरण अमेरिकामै हेर्नुहोस्, अब यो यस्तै खाले चाहिँ आँधी आउँदैछ भनेर चाहिँ 3 दिन 4 दिन हप्ता दिन पहिला चाहिँ भनिन्छ र त्यही अनुसार चाहिँ मान्छेहरूलाई चाहिँ सुरक्षित ठाउँमा चाहिँ लाने गरिएको छ। त्यस्तै अरू देशहरूमा पनि जापान, साउथ कोरिया, हाम्रै एसियाका विकसित देशहरू, त्यहाँ पनि यो प्रविधि व्यापक रूपमा युज भएको छ।
हजुर
किनकि हुरी अथवा यस्तो किसिमको हुन्डरी एकदम सामान्य कुरा हो, आइरहेको छ गइरहेको छ होइन, तर पूर्वानुमान गर्न सकियो र त्यसले र राइट टाइममा चाहिँ कम्युनिकेट गर्न सकियो भने कमसेकम मान्छेको सुरक्षा त गर्न सकिन्छ नि, किन नसकिन्छ?
हजुर।
हामी कहाँ त यो प्रविधि नभएको, जनशक्ति नभएको कारणले हामीले चाहिँ लोकल कम्युनिटीलाई चाहिँ इन्फर्म गर्न सकेनौँ, लोकल गभर्मेन्टलाई इन्फर्म गर्न सकेनौँ, अथवा हाम्रो चाहिँ सेन्ट्रल गभर्मेन्ट नै इन्फर्म हुन सकेन। त्यो कारणले गर्दा न हामीले धेरै जनधनको क्षति बेहोर्नु परेको हो।
भनेपछि अब हामीसँग महाभूकम्पको कथा पनि हामीले आत्मसात गरेका छौँ होइन, हामीलाई त्यो सम्झना छ। र अहिले महाभूकम्प पछाडिको यो घटना जुन हिजो अस्ति आइतबारको 27 जनाको ज्यान गएको कुरा आइरहेको छ, अब यसमा चाहिँ यो जोखिम, यो जुन 27 जनाको ज्यान गयो, यो जोखिम त्यो घटनालाई हेर्ने हो भने चाहिँ 27 जनाको मृत्युलाई हामीले कसरी लिन सक्छौँ? यो चाहिँ हामीले यो विपदलाई चाहिँ व्यवस्थापन गर्न नसकेर चाहिँ यो जोखिम चाहिँ बढेको हो कि अथवा के हो, यसबारेमा चाहिँ हामी कसरी बुझ्न सक्छौँ?
अब यो कस्तो भने 2015 को भुइँचलो, त्यसपछि तपाईँले छुट्याउनु भयो 2017 को तराईमै भएको फ्लड, बाढी र अहिले आएको चाहिँ यो हुन्डरी, यो तिनटै डिफ्रेन्ट नेचरको चाहिँ यो प्राकृतिक चाहिँ प्रकोप हो होइन।
बाढीको
यसले चाहिँ विपत्ति लिएर आयो। तर अब हामी कहाँ प्राकृतिक प्रकोप इभेन्टहरू भइराख्छन् जुन नेचुरल कुरालाई हामी रोक्न सक्दैनौँ, तर त्यसले पार्ने असर घटाउने हो। त्यो हामी जुन विपद जोखिम न्यूनीकरण भन्छौँ, त्यसले पार्न सक्ने जुन क्षति छ त्यसलाई घटाउने प्रयत्न नभएका होइनन्। भुइँचलोपछि त एकदमै मान्छे कन्सियस पनि भएको छ, राज्य आफै पनि कन्सियस छ।
हजुर।
अब अहिले आएर त तपाईँले अहिलेको फेजमा हेर्नुभयो भने त भुइँचलो आउँदा हामीसँग स्थानीय सरकार पनि थिएन, हामी सर्टेन एउटा दुईजना कर्मचारीको भरमा दौडिनु पर्थ्यो भने अब अहिले त इलेक्टेड गभर्मेन्ट, लोकल गभर्मेन्ट छ। अब यो अवेरनेस राइजिङका कार्यक्रमहरू प्रशस्त भइराखेका छन्। यति हुँदा हुँदै पनि हामीले हुन सक्ने दुर्घटनाको अथवा हुन सक्ने विपत्तिको चाहिँ पूर्वानुमान गर्न नसक्दा, पहिला त प्रकोपको पूर्वानुमान गर्न सक्नु पर्यो र त्यो प्रकोपले ल्याउन सक्ने विपत्ति त्यसपछि नै गर्न सकिन्छ।
हजुर।
त्यसको चाहिँ फोरकास्ट गर्न नसक्दा चाहिँ हामीले यस्तो खाले चाहिँ विपत्तिहरूले यस्तो खाले विपत्तिहरू चाहिँ भोगिराखेका छौँ। त्यस कारणले भुइँचलोपछि अहिलेसम्म आउँदा भुइँचलो एक किसिमको प्रकोप भयो होइन, त्यसपछि बाढी अर्को भयो र अहिले आएको यो हुन्डरी अर्को किसिमको हो।
हजुर।
तर यसबाट हुने क्षति, त्यहाँ 9000 मान्छे मरेका थिए, बाढीले 170 जनाको रेन्जमा मान्छे मारेको थियो, अहिले 27 जना मान्छे मरे। मान्छेसँगै त्यसले चाहिँ मान्छेका घर, मान्छेको लाइभलीहुड भन्नुहोस् न, उसका चाहिँ चिजहरू चाहिँ धेरै नष्ट गरेको छ। यो सबै कुरा चाहिँ हामीले विपद जोखिम व्यवस्थापनको क्षेत्रमा काम गर्दा गर्दै पनि हामी कहाँ चाहिँ अब अर्थक्वेकको त पूर्वानुमान गर्न सक्ने कुरा भएन। बाढी र यो केसमा चाहिँ पूर्वानुमान गर्ने प्रपर चाहिँ हामीसँग चाहिँ टेक्नोलोजी र टेक्नोलोजी सँगसँगै जनशक्ति पनि नहुनु एउटा मुख्य कारण हो। त्यस पश्चात अब रह्यो बढेको अथवा घटेको, इभेन्टहरू भइरहेको छ, नहुने होइन, तर त्यसले पार्ने असर घटाउने भनेको चाहिँ अब यो कस्तो छ भने हामी कहाँ अव्यवस्थित चाहिँ बसोबास अनि त्यसपछि एकदम कमजोर चाहिँ संरचनाहरू, यिनीहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ।
संरचना पनि। अब यहाँनिर त्यही नै कुरा हो, जस्तो बाढी पनि अब जुन एउटा चाहिँ खोलाको बहाव छ, त्यो बहावको आसपासमै घरको होइन बसोबासको त्यो चाहिँ निर्माण भएको कारणले गर्दाखेरि त्यो क्षति बढी पुऱ्याएको देखिन्छ। र अहिले बाह्रकै घटना हेर्ने हो भने पनि त्यहाँ भौतिक संरचना चाहिँ त्यही प्रकारको थियो, जसले गर्दाखेरि भौतिक संरचनाबाटै ज्यान जानुपर्ने अवस्था आयो। अब यसलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने, किनभने राज्यको तर्फबाट त्यहाँ त कुनै पनि त्यहाँ भूमिका हुँदैन। अब जब चाहिँ घर भत्किन्छ अब त्यसपछि चाहिँ पुनर्निर्माणको कुरा होला होइन। है, हामीले चाहिँ अहिले सुरुवातमै चाहिँ हामीले कहाँबाट सुरुवात गर्ने, जुन एउटा मान्छेको जति शक्ति छ, उसँग जति अर्थ छ, उसले त्यही अनुसारको संरचना बनाउने हो। अब पक्की संरचना बनाउनलाई त अप्ठ्यारो होला फेरि, यसलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ?
हेर्नुहोस्, तराईको कन्टेक्स्टमा चाहिँ मैले के देखाएँ भने तराईमा चाहिँ यो अब धनीहरूको त जहाँ पनि एउटा बेग्लै बसोबासको व्यवस्था हुन्छ, गरिबहरूको चाहिँ तराईमा चाहिँ यो फुसले बनेका घरहरू प्रशस्त हुने अनि त्यो चाहिँ कमजोर हुने।
हजुर। हजुर।
अब उनीहरू कहाँ चाहिँ कस्तो भन्दा त्यो पनि अब अलि सक्षमले इँटाले चाहिँ उठाएर माथि चाहिँ खरले छाएको घरहरू हुने। यस्तो ठुलो तपाईँले चाहिँ यो न्युजहरूमा पनि देखिहाल्नुभयो। अब इँटाले बनेको घरहरू पनि भत्किएको छ, त्यो काँचो इँटाले बनेको त्यो एउटा पाटो भयो।
भत्किएका छन्।
त्यो भनेको आर्थिक विपन्नताकै कारणले नै मान्छेले आफूलाई चाहिँ कमसेकम शीत ढाक्ने अथवा जाडो ढाक्ने र बर्खाको पानी ढाक्ने लेभलको सम्मको मात्रै चाहिँ आफ्नो घरहरू बनाएको हुन्छ। अब त्यो कारणले गर्दा के हुन्छ, ठुलो हुन्डरी आएपछि त उडाएर लगिदिइहाल्छ। अब मेन प्रब्लम चाहिँ तराईमा चाहिँ अहिले यो घरहरू जानु, उडेर जानु, उडाएर लैजानु अथवा ठुलो क्याजुअलिटी जुन दुर्घटना भयो, मेन कारण चाहिँ कमजोर संरचना। ठुलो हुन्डरी त हुँदै भयो, तर त्यो ठुलो हुन्डरीलाई रोक्न सक्ने, थेग्न सक्ने संरचना नै थिएन।
हजुर।
तराईको अधिकांश तपाईँले चाहिँ ठाउँहरूमा हेर्नुभयो भने गरिबहरू बस्ने ठाउँहरूमा अथवा विपन्न परिवार बस्ने ठाउँहरूको बस्ती भनेको त्यस्तै नै हो। अब त्यो ठाउँमा चाहिँ हुन्डरी आएपछि ठुलो स्केलको चाहिँ हावा आएपछि त्यसलाई उडायो, उडाउँदाखेरि चाहिँ त्यो संरचनाले नै मान्छेलाई चाहिँ हानेर चाहिँ मान्छेको मृत्यु धेरै भएको छ, घाइते भएका छन्।
हजुर।
अब यसलाई चाहिँ समाधान गर्ने कुरा चाहिँ के हो भने अब जस्तो तराईको केसमा चाहिँ म आफै पनि फ्लडपछि पनि इन्भल्भ भएको थिएँ, म त्यसलाई पनि अलिकति जोड्न चाहन्छु।
हजुर।
हाम्रो भुइँचलो पछिको पुनर्निर्माण त्यसको सफलता सक्सेस रेट कति छ त्यो अर्को पाटो होला, तर हामीले जे पर्मानेन्ट स्ट्रक्चरहरू बनाउने, अलिकति चाहिँ घरको मापदण्डहरू चाहिँ तोकेर बनाउने काम चाहिँ कडाइका साथ गरियो। तराईको बाढी पश्चात चाहिँ तराईमा चाहिँ त्यो काम चाहिँ त्यति कडाइका साथ भएको जस्तो चाहिँ मलाई लागेन।
त्यसलाई चाहिँ केले रोक्दो रहेछ खासमा?
त्यसले अब त्यो तराईमा चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको बाढीकै जोडौँ र म यो सिलसिला जोड्छु, असार साउनमा बाढी जान्छ, दसैँ तिहार हुँदै छठ आउँदासम्म चाहिँ तराईमा चाहिँ कस्तो चाहिँ मैले चाहिँ अवस्था देखाएँ। छठसम्ममा चाहिँ अब घर बनाउन उहाँहरू जे बसिराख्नु भएको छ, फुसले छाएको घर बनाउन धेरै कस्ट पनि नचाहिने, धेरै ठुलो मेन पावर पनि नचाहिने, यद्यपि गरिबलाई चाहिँ त्यो गाह्रै रहन्छ।
हजुर। हजुर।
अनि त्यो भएपछि झापझुप बनायो बसिहाल्यो। त्यसपछि अब त्यहाँ देख्ने मान्छेले, रेगुलरली देख्ने मान्छेले कि पहिला पनि यस्तै थियो, त्यो मान्छे नर्मल स्टेजमा फर्किसक्यो भन्ने हरेक वर्ष चाहिँ त्यही चाहिँ समस्याले चाहिँ पीडित भइराख्ने।
हजुर।
त्यो भएको हुनाले चाहिँ अब त्यहाँको मान्छेहरूलाई पनि अलिकति चाहिँ अवेरनेस चाहिँ राइज गर्नुपर्ने हो र अब स्थानीय सरकार अथवा प्रदेश सरकार अथवा केन्द्रीय सरकार यो सबैले तराईमा पनि अलिकति चाहिँ व्यवस्थित रूपको अलिकति चाहिँ व्यवस्थित रूपमा चाहिँ घरका संरचनाहरू बनाउने कुरामा चाहिँ अलिक ध्यान दिएर पुनर्निर्माणमा चाहिँ जुट्यो भने तराईमा झनै सजिलैसँग चाहिँ हामीले चाहिँ समस्याको समाधान गर्न सकिन्छ।
भनेपछि अहिले चाहिँ अब जस्तो तीन तहको सरकार छ, केन्द्र, प्रदेश र स्थानीय तह, यसको समन्वय चाहिँ अब हुन त घटना घटिसकेपछि अलिकति आँखा खोल्ने प्रचलन त पहिलेदेखि नै हो। हामीले अहिले जुन घटना घट्यो त्यसलाई चाहिँ यो एउटा चाहिँ क्षति न्यूनीकरण गर्ने उपायमा हामी अगाडि कसरी बढाउँ त्यो आफ्नो ठाउँमा छ। त्यो अहिलेको चाहिँ तत्कालको आवश्यकता चाहिँ त्यहाँ हामीले कुन कुरालाई चाहिँ बढी जोड दिनुपर्ने देख्नुहुन्छ यसलाई?
अब अहिले त अब हेर्नुहोस्, विपद भइसकेपछि त खोज तथा उद्धार हो, त्यो त अलमोस्ट सकिएको छ खोज तथा उद्धारको, किनकि हुन्डरी हिजो नै हामीले 27 जना व्यक्तिहरूको मृत्यु भएको र 600 भन्दा बढी घाइते भएको भयो, मेन पहिलो काम त हो।
हजुर। हजुर।
त्यसपछि अब उहाँहरूको बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, होइन, सबै चिज उडाएको छ, श्रम गर्ने मान्छेहरूको चाहिँ ठेला गाडा उडाएको बिगारेको चाहिँ हामीले समाचार सुनाएको छौँ। अब उहाँहरूको अहिलेको तत्कालीन समस्या भनेको त खाना बस्नकै समस्या हो, त्यसमा तल्लीन हुनु पर्यो।
हजुर।
रिलिफ मेटेरियल डिस्ट्रिब्युसन जुन छ, त्रिपालहरू पठाएको छ, हामी NFRI set भन्छौँ, नन फुड आइटमको सेटहरू, फुड आइटमको सेटहरू त्यो पठाएर उहाँहरूको चाहिँ अहिले तत्कालको व्यवस्थापन।
हजुर।
त्यो हुँदा अर्को हामीले हेर्ने एकदमै हेर्नुपर्ने चाहिँ के भने इपिडेमियोलोजिकल प्रब्लम, अब गर्मी बढ्दैछ, किनकि अब बस्ने ठाउँ अनि खाने पानीदेखि लिएर यो सबै कुराको चाहिँ उचित व्यवस्थापन अहिलेको तत्काल आज भोलि नै गर्नुपर्ने र यो चाहिँ उहाँहरूलाई बस्ने व्यवस्था नहुँदासम्म चाहिँ राज्यले रेगुलरली गर्नुपर्ने काम एउटा त्यो भयो।
हो।
अब रह्यो केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार। अहिले यो विपत्तै भइसकेपछि त आफै प्रधानमन्त्री नै फिल्डमा गएर आइसक्नुभयो, किनकि राज्यको एटेन्सन त त्यसमा छ, प्रशस्त पुगेको देखिन्छ, त्यो चाहिँ एकदमै राम्रो पाटो हो होइन। अब त्यही एटेन्सन चाहिँ अब कन्टिन्युसली चाहिँ हामीले कन्टिन्यू गर्न सकियो भने चाहिँ मलाई लाग्छ त्यति ठुलो प्रब्लम आउँदैन, किनकि यो त्यति ठुलो डिजास्टर पनि होइन, मान्छे मरेको हिसाबले ठुलो हो 27 जनाको।
हो।
तर अब हामीले यत्रो भुइँचलो अनि 2017 को फ्लड हेर्दा चाहिँ यो चाहिँ त्यति ठुलो नभएको भएर मलाई लाग्छ यो चाहिँ इजिली चाहिँ कन्ट्रोल गर्न सक्छ। र अहिले चाहिँ रिलिफ अनि त्यसपछि लङ टर्म चाहिँ रिकभरी प्लानिङ गरेर चाहिँ एक किसिमको मोडल डेभलप गर्न सक्नुपर्छ, त्यो बेटर हुन्छ।
यो विपद व्यवस्थापन न्यूनीकरण ऐन भनेर पनि 74मा लागू भएको जस्तो लाग्छ मलाई।
हो हो।
यो ऐन र हामीले गर्नुपर्ने दायित्वमा हामी कतिको अगाडि बढिरहेका छौँ यो न्यूनीकरण गर्ने सन्दर्भमा?
अब होइन, हेर्नुहोस्, यो ऐन त 74मा आयो होइन, त्यसपछि हामीले चाहिँ यो ऐन सँगसँगै हामीले ग्लोबल कमिटमेन्टहरू पनि गरेका हुन्छ हरेक देशले। अब त्यो यो ऐनमा ले दिएको म्यान्डेट र हामीले गरेको चाहिँ ग्लोबल रिजनल नेसनल लेभलको कमिटमेन्टहरू जे छ त्यसको आधारमा बन्नुपर्ने नीति नियमहरू चाहिँ बनिराखेको छ। विपद जोखिम व्यवस्थापनको क्षेत्रमा अहिले चाहिँ पहिलाभन्दा चाहिँ अलिकति कामहरू चाहिँ भएको छ, नभएको होइन, राम्रैसँग अगाडि बढेको छ र ऐनले दिएका अथवा ऐनले भनेका सबै कामहरू चाहिँ फेरि भएको छैन। जस्तो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन हो जुन, त्यसमा चाहिँ राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण नाम चाहिँ National Disaster Risk Reduction and Management Authority भन्ने जुन छ त्यो चाहिँ 74मा आएको ऐन हो, एक वर्ष प्लस भइसक्यो, अहिलेसम्म त्यो बन्न सकेको छैन।
हजुर, हो।
किनकि कस्तो हुन्छ भने रेस्पोन्स गर्दा, तत्कालै रेस्पोन्स गर्दा एकदमै ठुल्ठुलो मान्छे फिल्डमा गइहाल्न पर्ने चाहिँ हुँदैन क्या। यदि त्यो संरचना भएको हो भने त्यही संरचनाले काम गर्न सक्थ्यो। त्यस्ता खाले संरचनाहरू। अनि अब हामीले चाहिँ यो Provincial Disaster Risk Reduction and Management Authority बनाउने कुराहरू जे छ त्यो कुरामा चाहिँ अब आन्तरिक रूपमा केही डकुमेन्टेसनहरू भएको छ भने चाहिँ थाहा छैन, तर देखिने गरी कामहरू भएको छैन।
हजुर।
त्यो बाहेक अरू स्थानीय सरकारलाई चाहिँ गठन गर्ने विपद व्यवस्थापन चाहिँ समिति अनि प्रोभिन्सियल गभर्मेन्टले गर्ने कामहरू चाहिँ भइराखेको छ। तर अब हाम्रो स्थानीय सरकार चाहिँ त्यति बलियो भइ नसकेको, यो त धेरै पछि आएको, कानुनहरू पनि धेरै असीमित अधिकारहरू दिएको छ, कानुनहरू बन्ने क्रममा छ। त्यो भएको भएर त्यो चाहिँ हाम्रो विपद व्यवस्थापन, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनमा दिएको म्यान्डेट अनुसारको कामहरू पनि पुरा भइसकेको छैन, तर हुने क्रममा अथवा त्यो कामहरू चाहिँ भइराखेको छ।
भनेपछि अहिले चाहिँ हामी कहाँ जस्तो भौगोलिक हिसाबले चाहिँ क्षेत्रगत रूपमा हामीले निर्धारण गर्न सकेका छौँ कि छैनौँ, जुन त्यस्तो क्षेत्र जुन जोखिम चाहिँ त्यहाँ जुन प्राकृतिक विपदको जोखिम चाहिँ बढी छ भनेर हामीले त्यसलाई छनौट गर्न सकेका छौँ?
अब हेर्नुहोस्, यस्तो छ, हामी कहाँ चाहिँ यो मल्टी हजार्ड म्यापहरू नबनेका चाहिँ होइनन्, बनेको छ। तपाईँले जस्तो हाम्रो गृह मन्त्रालयले नै युएनडिपीको सहयोगमा 2009-10 तिर बनाइसकेको थियो। त्यो भनेको कुन क्षेत्रमा कुन डिजास्टर बढी हुन्छ, अब हजार्ड बढी हुन्छ, अनि त्यसको नक्सा नबनेको त होइन, बनेको छ।
हजुर।
अब त्यसको त्यो बनिसकेपछि अब ल्यान्ड युज प्लानिङको कामहरू पनि भएको छ, नभएको होइन, किनकि risk sensitive land use planning भन्छौँ हामी। त्यो ल्यान्ड युज प्लानिङ गर्दा चाहिँ रिस्क सेन्सिटिभ हुनुपर्छ भनेको अब कुन ठाउँमा चाहिँ बढी रिस्क छ, कुन ठाउँमा कम रिस्क छ, कुन ठाउँमा चाहिँ बसोबास गर्न योग्य छ, कुन ठाउँमा चाहिँ कृषिको लागि योग्य छ, ती छुट्याएका चाहिँ छन्, तर त्यसको पूर्ण कार्यान्वयन चाहिँ भएको छैन। त्यो नभएपछि के हुन्छ भने हजार्डियस जोनमा बस्ने मान्छेहरू सेफ जोनमा सर्ने भन्ने कुरा चाहिँ तपाईँले भुइँचलोको उदाहरण लिन सक्नुहुन्छ नि।
हजुर।
भुइँचलोले एकदमै कमजोर बनाएको ठाउँमा मान्छेहरू सार्न सकेको छैन भने अब मन्त्रालयले चाहिँ एउटा चाहिँ विदेशी आर्थिक सहयोगमा बनाएको जुन म्याप छ, युएनकै सहयोग होस् त अरू कसैको सहयोगमा बनाएको म्यापकै आधारमा चाहिँ हामी कहाँ चाहिँ यो ठाउँमा चाहिँ बस्नुपर्छ अथवा यो ठाउँमा बस्नु पर्दैन भनेर अब यो एडभोकेसी भएको अथवा त्यो कुनै प्लान इम्प्लिमेन्टेसन भएको चाहिँ मैले देखेको छैन।
भनेपछि जोखिमयुक्त ठाउँमै हामी बसोबास चाहिँ गरिरहेका छौँ सबै।
अब केही कुनै ठाउँ जो जोखिमयुक्त ठाउँमै हामी जहाँ छौँ त्यहीँ छौँ र केही ठाउँहरू चाहिँ जोखिमयुक्त ठाउँहरू छन्। यसको मतलब के हो भने खासै यसले चाहिँ खासै ठुलो चाहिँ एडभोकेसी गर्न सकेको छैन। त्यस कारणले गर्दा चाहिँ मान्छेहरू चाहिँ कम्प्लिटली सरकारले अथवा हामीले बनाएकै चाहिँ नक्साकै आधारमा सेफ ठाउँमा मान्छेहरू सिफ्ट भएका छन्, त्यो चाहिँ छैन।
यसमा चाहिँ यो हुनुमा चाहिँ किन सरकार अलिकति कमजोर बनेर अथवा त्यसको नीति हामीले चाहिँ तर्जुमा गर्न नसकेर अथवा जनमानसमै हामीले त्यो खालको चाहिँ सचेतना चाहिँ दिन नसकेर?
यो सरकारले काम अब चाहिँ आफूले त्यो कस्तो देखिराखेको छु मैले यहाँ भने बन्यो चाहिँ दातृ निकायको सहयोगमा बन्यो होइन, अब मन्त्रालयमा थन्केर बसेकोहरू धेरै छ।
हजुर।
तर अब अहिले भुइँचलो पछिको केस चाहिँ अलिकति फरक छ, मान्छे पनि सेन्सिटिभ भएको छ, पिपुल इन्डिभिजुअल पनि अलिकति सेन्सिटिभ भएर। तर हामी बसिराखेको ठाउँ छोड्न चाहन्नौँ। काठमाडौँकै कन्टेक्स्टमा हेर्नुहोस् न, अब हामीले काठमाडौँमा अब अहिले सेस्मिक माइक्रोजोनेसनको काम भइराखेको छ। पहिला सेस्मिक माइक्रोजोनेसन जे भएको थियो त्यसकै आधारमा पनि हामी कति मान्छे सुसूचित छौँ। हामी पढे लेखेका भन्ने अथवा यही क्षेत्रमा काम गर्ने अथवा यो क्षेत्रमा नभए पनि अलिकति जानकारी लिने व्यक्तिहरू नै हामीहरू नै त्यसलाई फलो गर्न सक्दैनौँ भने अब अरू नर्मल मान्छेले गर्छ भनेर त गर्न सक्ने कुरो भएन एउटा। अर्को सरकार आफैले पनि यसलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्न नसकेको हो। मलाई लाग्छ यो व्यक्तिको इन्डिभिजुअलको समस्या भन्दा पनि हो, व्यक्ति आफै पनि सचेत छ, त्यसलाई चाहिँ लिन सक्नुपर्छ। तर त्योभन्दा बढी दायित्व त राज्यले नै त्यसलाई चाहिँ अलिकति स्ट्रङली इम्प्लिमेन्टेसन गर्न सक्नु पर्यो। त्यो भयो, त्यो चाहिँ हुन सकेको छैन हामी कहाँ।
जस्तो बाराको एउटा घटना, त्यहाँ हावा हुन्डरीको कारणले त्यो क्षति भयो। काठमाडौँ एउटा राजधानी, सबैको पनि राजधानी, 7वटा प्रदेशकै राजधानी भयो। यस हिसाबले यहाँ विभिन्न 77वटै जिल्लाबाट मान्छेको बसोबास छ होइन। यो काठमाडौँ चाहिँ कतिको जोखिमयुक्त क्षेत्र हो
अब कुन हिसाबले भने भूकम्पीय दृष्टिकोणले हो भने
प्राकृतिक विपदमा भनौँ न?
प्राकृतिक विपद भूकम्प, बाढी, पहिरो नै होइन बेसिकल्ली भनौँ न, त्यो हावाहुरीकै हिसाबले। अब भूकम्पीय दृष्टिकोणले हेर्ने हो भने नेपाल देश नै अति उच्च जोखिममा रहेको देश भयो। अब यहाँ बाढी तपाईँले पहिले नआउने लास्ट इयर देखिहाल्नुभयो, बाढी त्यो पनि बढ्दैछ।
अक्टोबरमै आयो।
हाम्रो यो चाहिँ इम्प्रपर डेभलपमेन्ट जुन प्र्याक्टिस छ, यो इन्क्रोचमेन्टको, खोला किनारका चाहिँ खोलाको नेचुरल बहाव हुने ठाउँहरूको अतिक्रमणले ल्याएको प्रब्लम पुर्यायो।
निकास चाहिँ हामीले अवरोध पुर्यायौँ।
त्यही भएर भुइँचलो त सधैँ पनि जोखिममा हो, यसमा अब हामी आतङ्कित हुनुपर्ने केही छँदै छैन, त्यो एकदम नेचुरलै भइहाल्यो।
हजुर।
अब पहिरो हाम्रो अब अहिले यो चाहिँ तपाईँ वरिपरि जे देख्नुहुन्छ, काठमाडौँको वरिपरि त पहाड छ। हामीले अलिकति प्लटिङ गर्दाखेरि यो कामहरू बढी भएको छ, स्लोपहरू एकदमै कुनै अध्ययन बिना खनिएको छ, त्यसले गर्दा पहिरोको समस्या पनि बढ्दो छ। अर्को हामी कहाँ यो सब्सिडेन्स हामी जे भन्छौँ त्यो पनि समस्या अब बिस्तारै बढ्न सक्छ, भासिने जुन जमिन भासिने। मैले चाहिँ त्यो चाहिँ पानी जताभावी जता मन लाग्यो त्यति कुनै अध्ययन बिना चाहिँ हामीले जुन पानीको चाहिँ अन्डरग्राउन्ड वाटर लिइरहेका छौँ, निकालिरहेका छौँ, त्यसले गर्दा जमिन भासिने, अब त्यो पनि समस्याहरू छ। काठमाडौँ चाहिँ अब विपदको अथवा प्राकृतिक प्रकोपको हिसाबले चाहिँ काठमाडौँ पनि आफै जोखिमयुक्त ठाउँ चाहिँ हो। अब जोखिमयुक्त ठाउँ हुँदाहुँदै पनि यो राजधानी सहर भएको हुनाले अब विपद अब व्यवस्थापनको हिसाबले त अरू ठाउँमा भन्दा फास्ट हुन्छ। त्यो हिसाबले गर्दा चाहिँ हामी अरू ठाउँमा भन्दा त अब यहाँ अलिकति बढी चाहिँ सजिलो होला, तर जोखिमको हिसाबले चाहिँ हामी अरू ठाउँभन्दा चाहिँ कम जोखिममा चाहिँ छैनौँ। तर यसको मतलब हामी अब एकदमै जोखिममा छौँ भनेर आतङ्कित हुनुपर्ने अवस्था चाहिँ होइन। काठमाडौँ
भनेपछि विपदलाई चाहिँ एउटा व्यवस्थापन गर्नको लागि राज्य संयन्त्रबाट जति पनि अब हुन त जिल्ला जिल्लामा यो दैवी प्रकोप उद्धार केन्द्र पनि स्थापना गरिएको छ, केन्द्र छ अहिले, पहिला दैवी थियो, अहिले विपद व्यवस्थापन केन्द्र छ।
अहिले विपद व्यवस्थापन केन्द्र भन्छ। हो हो हो।
त्यसको चाहिँ कार्यान्वयन, त्यसको तयारीहरू चाहिँ हामीले कुन रूपमा चाहिँ त्यसलाई मूल्याङ्कन गर्न सक्छौँ?
तपाईँले ग्रेडिङ गर्नुभयो अथवा 100 मार्क्स दिनुभयो भने हामी कहाँ मलाई चाहिँ म चाहिँ त्यसलाई 20 मार्क्स पनि दिँदिनँ। हेर्नु, हामी कहाँ यो एकदम हामी कमजोर छौँ क्या, हामी सबै प्रिलिमिनरी फेजमा छौँ, नयाँ ऐन आएको छ।
हजुर।
अनि अब अहिले कस्तो छ भने तपाईँले अधिकार हेर्नुभयो भने पनि केन्द्रीय, प्रोभिन्सियल र त्यसै लोकल गभर्मेन्टसँग छ, जिल्ला समन्वयसँग त जिल्लाभरिको चिजको समन्वय गर्ने मात्रै अधिकार हो। तर जिल्ला समन्वय समिति त्यहाँ विपद व्यवस्थापन समिति त बनायो होला, तर समिति बन्दैमा इभन पैसा जाँदैमा त समस्या त छुमन्तर हुने त होइन नि।
हजुर।
मेन पावर चाहियो, अनि त्यो बुझेको व्यक्ति चाहियो। अनि अब मानिलिनुहोस् हाम्रो त फेरि तराईमा हुने प्रकोप र चाहिँ हिमालमा हुने प्रकोप, केही प्रकोपहरू त फरक छन् नि, अनि तिनीहरूले पार्ने असर फरक छ।
फरक छन्।
हिमालमा हिउँको प्रकोप, हिउँ पर्दा हुने समस्या र तराईमा चाहिँ शीतलहर अथवा बाढी आउँदा हुने चिजहरू फरक छ।
बाढी लगायत।
त्यही भएको भएर आवश्यक जनशक्ति छैन, त्यसपछि त्यो जनशक्ति भइसके भए पनि त्यो टुल छैन।
हजुर।
यी कुराहरू नहुँदा चाहिँ खालि विपद व्यवस्थापन समिति बन्दैमा अनि त्यसलाई चाहिँ केही रूपमा चाहिँ पैसा दिँदैमा विपद जोखिम व्यवस्थापन हुन्छ भनेर चाहिँ हामीले नसोच्दा हुन्छ। त्यो चाहिँ हामी चाहिँ एकदमै कमजोर छौँ त्यो हिसाबले चाहिँ। नेपाल अधिराज्यभर काठमाडौँ उपत्यकामा, काठमाडौँ महानगरपालिकाभित्र चाहिँ हामी अरूभन्दा स्ट्रङ होला होइन। तपाईँले यही नगरपालिका अथवा काठमाडौँ नेपालभरिकै महानगरपालिका हेर्नुभयो भने चाहिँ हामी कमजोर छौँ। हामीसँग कति दमकल छ आगलागी भयो भने भन्नुहोस् न, कतिवटा महानगरपालिकामा कतिवटा दमकल हुनुपर्छ, महानगरपालिकाको रोड कस्तो हुनुपर्छ, किनकि विपद आयो त्यसलाई चाहिँ रेस्पोन्स गर्नलाई पनि तपाईँसँग पर्याप्त चाहिँ रोड छैन, पानी छैन, दमकल छैन, भोलि आगलागी भयो भने अनि त्यो हामीले चाहिँ कल्पनै गर्न सक्दैनौँ कि।
यो राज्य चाहिँ यस्तो जुन कार्यबाट किन विमुख हुनुपर्ने कारण चाहिँ के देख्नुहुन्छ? यसको चाहिँ राज्य नै यसलाई चाहिँ अगाडि बढ्नको लागि कहाँबाट चाहिँ पहल गर्ने त्यसो भए?
अब गर्ने त अब केन्द्रीय सरकारले नै गर्ने हो, अब उसले पहल नगर्न खोजा त होइन होला। हामीले त्यसरी राज्य चाहिँ एकदमै पहल गरेकै छैन, राज्यले चाहिँ लिडरसिपै लिएन भन्न त हुँदैन होइन।
अब हामी डेभलपिङ कन्ट्री भएको त्यही भएर होला जस्तो लाग्छ क्या मलाई चाहिँ, कहिले हामी कहाँ सबैतिर अस्तव्यस्त छ त यही सेक्टर मात्रै एकदमै राम्रो हुनुपर्छ भनेर चाहिँ हामीले सोच्नु पनि भएन। अब चाहिँ के हुन्छ कि भनेर चाहिँ अपेक्षा गर्ने, मैले चाहिँ कमसेकम मलाई सोध्नुहुन्छ भने अब चाहिँ किनकि हामी धेरै यो कुरो अल्टिमेटली जोडिने राजनीतिसितै हो। सङ्क्रमणमा चाहिँ हामीले बितायौँ, धेरै वर्ष बितायौँ होइन। अब त कमसेकम हामीसँग स्थायी सरकार छ, बलियो सरकार छ, अब चाहिँ केही गरे हुन्थ्यो र यो गर्न सकिन्छ। र अहिले नै अब चाहिँ स्टार्ट गर्दाखेरि चाहिँ एकदम राम्रोसँग मोनिटरिङ भयो भने चाहिँ गर्न सक्ने टाइम चाहिँ अहिले हो, अब चाहिँ गर्न सकिन्छ।
अब चाहिँ बारामा जुन घटना घट्यो आइतबार राति र अहिलेको त्यहाँको अवस्था दयनीय छ होइन, सबै छाना उडेका छन्, उजाड छ, अन्नपात सबै चाहिँ बिग्रिएको छ, लाउने बस्ने सबै समस्या छ। जुन सहयोगी हातहरू हाम्रो नेपालीहरू मानवीय हिसाबमा निकै अगाडि छन् र एउटा चाहिँ तत्कालको लागि चाहिँ सहयोग जुटाउनलाई कुनै कसर बाँकी राख्दैनन् र त्यो देखियो पनि। यो हिसाबमा चाहिँ राजनीतिक दलको भूमिका एउटा होला, सहयोग जुटाउने अर्को होला। राज्यले चाहिँ त्यहाँ कस्तो खालको उपस्थिति देखायो? एउटा त प्रधानमन्त्री स्वयं गएर चाहिँ त्यहाँ चाहिँ निरीक्षण गर्नुभयो, घाइतेहरूलाई भेटेको कुराहरू आएको छ होइन, यतिले मात्रै पुग्छ?
होइन, अब अहिले राहत उद्धारमा त एकदम राम्रो देखिया छ, तर दीर्घकालीन समाधानको लागि चाहिँ त्यहाँ प्रधानमन्त्रीज्यूको उपस्थिति, उप प्रधानमन्त्रीको अथवा गृहमन्त्रीको उपस्थिति चाहिँ को चाहिँ खासै अर्थ राख्दैन दीर्घकालीन समस्या समाधानको लागि चाहिँ। तर उहाँहरूले एकदम यसलाई मैले अलिकति एटेन्सन चाहिँ धेरै नै पाएको छु, त्यही अनुसार चाहिँ त्यसलाई पुनर्निर्माण गर्न अनि क्षति भएको व्यक्तिलाई चाहिँ एकदम राम्रोसँग चाहिँ राहत अथवा उद्धारको प्याकेजहरू दिन र बिरामी घाइतेहरूको स्वास्थ्य उपचार अनि पछि जुन उहाँहरूको चाहिँ लाइभलीहुडमा अथवा जीविकोपार्जनमा जे असर गरेको छ त्यसको चाहिँ रेस्टोरेसन हामी चाहिँ भन्छौँ र उहाँहरूको पढ्ने घरहरू पक्की एकदम प्रपर प्याकेज लिएर आएर राज्यले राम्रोसित काम गर्न सक्यो भने चाहिँ देखाउन सक्छ we are doing good भन्ने कुरो। तर अहिले आजको दिनमा त्यहाँ फिल्डमा उपस्थिति हुँदैमा सबै चिज बनिहाल्छ भइहाल्छ भन्नु चाहिँ म चाहिँ त्यो चाहिँ हुन सक्दैन। तर अब यसलाई रेगुलर मोनिटरिङ गरेर एउटा राम्रो चाहिँ पुनर्निर्माणको प्याकेज बनाएर अगाडि बढ्यो भने अहिलेको उपस्थितिको चाहिँ सार्थकता त्यतिखेर रहन्छ।
जस्तो फेटा गाउँपालिका बढी प्रभावित भएको भन्ने कुरा आयो, स्थानीय तह पनि हामीसँग छ, त्यसको भूमिका चाहिँ अहिले हामीले कस्तो रूपमा पायौँ त उसो भए?
हो, अब यस्तो हुन्छ, कस्तो हुन्छ, हाम्रो संविधानले नै तोकिदिएको छ स्थानीय सरकारको के भूमिका, प्रदेश सरकारको के, केन्द्र सरकारको के। मैले न्युज पनि पढाएको थिएँ। अब अहिले तत्कालै खाद्यान्नको कुराहरू नर्मल चाहिँ त्यहीँ हाम्रो लोकल गभर्मेन्ट जे छ त्यसले नै चाहिँ म्यानेज गर्ने, केन्द्र सरकारले टेन्टहरू पठाएको छ, केही चाहिँ बारा जिल्लामा मौजुदा रहेको भन्ने बुझिएको न्युजमा आएको कुरा त्यो गर्ने त्यही नै हो अहिलेलाई।
हजुर।
अब चाहिँ असेसमेन्टको टिम गएको छ, कति एक्चुअल क्षति कति भएको छ, कति व्यक्तिहरू मरे मात्रै चाहिँ चिज आएन कि 27 जना व्यक्तिहरूको मृत्यु भइसकेको कुरा त आइसक्यो, घाइतेको सङ्ख्या ठुलो छ, त्यसपछि त्यसले इन्डिभिजुअल हाउस होल्डमा कति ठुलो इम्प्याक्ट पारेको छ, समग्रमा त्यसले पुर्याएको क्षति कति हो, त्यसको मूल्याङ्कन गरिसकेपछि अनि राज्यले चाहिँ तपाईँको रिकन्स्ट्रक्सनको चाहिँ प्लान गर्छ। तर तपाईँले भन्न खोजेको चाहिँ लोकल गभर्मेन्टको अहिलेको भूमिका के भने अहिलेको सुरुको फेजमा त राहत तथा उद्धार अनि त्यसको चाहिँ अब चाहिँ डे टु डे म्यानेजमेन्ट भयो, त्यसपछि चाहिँ मलाई लाग्छ प्रदेश र केन्द्र सरकारको समन्वयमा चाहिँ एउटा चाहिँ स्पष्ट पुनर्निर्माणको खाका बनाएर अगाडि बढ्नु पर्ने, त्यसको लिडरसिप चाहिँ अब केन्द्रबाट केन्द्र सरकारले लिए पनि डे टु डे म्यानेजमेन्ट गर्ने जुन काम छ त्यो चाहिँ स्थानीय सरकारले लिएर गर्न सक्यो भने यो एकदमै राम्रोसँग गर्न सकिन्छ र मेन उसको काम नै अहिले चाहिँ त्यो नै हो।
अब यो विपदले गर्दाखेरि एउटा चाहिँ कुल गृहस्थ उत्पादनमै नै क्षति पुर्याउने र त्यसले चाहिँ अझ जोखिम बढाउने अर्थको हिसाबले पनि त्यो देखिएको छ। यसलाई चाहिँ हामीले न्यूनीकरणकै कुरा गरौँ होइन, कहाँबाट कसले कसरी पहल गर्ने, अब के गर्नुपर्छ त हामीले यस्तो खालको न्यूनीकरणको लागि?
अब यो त राज्यले नै गर्ने कुरा हो लिडरसिप। अब त्यहाँ कस्तो हुन्छ भने हामीले पुनर्निर्माण गर्ने भने घर मात्रै बनाउने त होइन नि, अब उसको लाइभलीहुड पनि पहिला जे थियो त्योभन्दा हामी बिल्ड ब्याक बेटर जे भन्छौँ, पहिलाको भन्दा बेटर चाहिँ अवस्थामा पुर्याउनु पर्यो। मान्छेको क्षति त हामी त्यसलाई त पूर्ति गर्न सक्दैनौँ, यद्यपि त्यो बाहेक अब उसको कसैले ठेलागाडा चलाएर चाहिँ जीविकोपार्जन गरिरहेको थियो भने त्योभन्दा बेटर चाहिँ कन्डिसनमा उसलाई पुर्याउनको लागि आर्थिक उपार्जनको लागि के रहन गर्न सकिन्छ त्यो पाटो हेर्नु पर्यो होइन।
सक्दैनौँ। हो।
अनि घर बनाइदियो तर तपाईँको चाहिँ लाइभलीहुड सञ्चालन गर्ने पैसै छैन भने त ऊ फेरि त एक्सट्रिम पोभर्टीमा फेरि जान सक्छ, त्यो घर भूत बङ्गालामा परिवर्तन हुनसक्छ। त्यो सँगसँगै चाहिँ हामीले लाइभलीहुड जीविकोपार्जनको लागि त्यो क्षेत्रमा के जनरली चाहिँ मान्छेले आफूले गरिआएको चिज गर्न खोज्छ, त्यो गरिआएको चिज गर्नलाई नि अझ त्योभन्दा राम्रो तरिकाले कसरी गर्न सक्छ। कोही लुगा सिलाएर चाहिँ घर चलाउँथ्यो भने उसलाई एउटा मेसिनको साटो दुईवटा चलाउन सकिन्छ, दुईवटा बेटर ट्रेनिङ दिनु पऱ्यो होइन। त्यसपछि त्यो एउटा पार्ट हो लाइभलीहुडको। अर्को खानेपानीको व्यवस्था होला। पहिला चाहिँ अब मैले पढिरहेको थिएँ धाराको कले उडाएको अनि त्यो इनार चाहिँ प्रदूषित भएको, त्यसलाई हामी इलेभेटेड ट्युबवेल भन्छौँ तराईमा जुन पपुलर पनि छ, अलिकति माथि उठाएर बलियो बनाइदियो भने भोलि चाहिँ पानी बाढीको बेलामा पनि काम गर्ने।
हो। हो। हजुर।
अहिले भुरीको लागि मात्रै होइन, हामी मल्टी हजार्ड चाहिँ भनिरहेको छौँ, बहुप्रकोप, त्यसको लागि पनि काम गर्न सक्ने गरेर उच्चा कलहरू बनाइदिने होला।
हजुर।
अनि अर्को चाहिँ जीविकोपार्जनकै लागि मैले भने कहीँ कसैले बाख्रा पालन गरेको छ भने त्यो चिजहरू गरौँ।
हजुर।
यसका यो सबै चिजहरू चाहिँ कम्बाइन्ड प्याकेज चाहिँ अब त्यो सरकारले नै गर्ने हो, त्यसमा अब दातुक निकायको सहयोग होला अथवा यो त्यति ठुलो स्केलको राज्यको लागि इन्डिभिजुअल व्यक्तिको लागि त एकजना क्याजुअलिटी हुनु पनि ठुलो कुरा भयो, तर राज्यलाई 27 जना व्यक्तिहरू मर्नु आफै चाहिँ दुःखद कुरा भए पनि
अब अन्तिममा यो विनाशपछि विकास भन्छन् होइन, अब 27 जनाको त्यहाँ ज्यान गएको छ, त्यसको पूर्ति कुनै तर्फबाट नि हुँदैन, कि विनाशपछि विकास नै हुन्छ भनेर हामीले भन्न सक्छौँ कि के हो खास यो?
हुँदैन, गर्न सके हुन्छ। यो त राइट अप्सन हो त। फुसका घरहरू थिए, अब पक्के घरहरू सरकारले बनाइदियो। अहिले मैले भने नि लाइभलीहुडमै लाइभलीहुड चाहिँ पुरानो खाले चाहिँ तपाईँको ठेलागाडा चलाउँथ्यो भने अलि मोडर्न चिज दिए भयो, यी सबै चिज दिन सक्यो भने त विकास त भइहाल्छ नि।
हस्, हामीलाई समय दिनुभयो, विचार राख्नु यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विपद व्यवस्थापन विज्ञ डाक्टर कृष्ण देवकोटा। बारामा आएको जुन विनाशकारी हावाहुरी छ, प्राकृतिक विपद, यसले निम्ताएका जोखिमहरू र यी जोखिमहरूलाई न्यूनीकरण गर्नको लागि राज्यको तर्फबाट निभाउनु पर्ने अभियान र भूमिकाहरू के हुन सक्छन्, यिनै विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।